दीपकका बा, मैले साह्रै दुःख पाएँ। 14 वर्षको उमेरमा यस घरमा म बेहुली बनेर भित्रिएकी थिएँ। 4 वर्षको छोरो जिम्मा लगाएर त्यति ठुलो बोझ थाप्लोमा हालेर तिमीले छोडेर गयौ। हामीहरू जिनतिन गरेर बाँचेका थियौँ। छोरोलाई हुर्काई बढाई, त्यही हुर्केको छोरो पनि आमा म धन कमाउँछु, तपाईँलाई सुख दिन्छु भनेर विदेश गएको, खै आजसम्म फर्केर आएन। ऊ पनि कता हो कता। म थाकिसकेँ दीपकका बा, म एक्लै भएँ, फर्केर आउन कि मलाई पनि माथि नै लैजाऊ न।
दिदी किन यस्तो अभद्र गर्नुभएको? यस्तो गर्नुहुन्न दिदी।
दिदी, भोलि तपाईँको छोरा फर्केर आइहाल्छ नि, पिर नगर्नु दिदी।
तपाईँले छोरालाई कुरेर बस्नुपर्छ दिदी।
यतिका वर्ष त छोरालाई कुरेर बस्नुभयो दिदी, नआत्तिनुस् न।
दिदी, भोलि तपाईँको छोरा फर्केपछि कसलाई आमा भन्ला?
तपाईँको छोराले हामीलाई हेरविचार गरिदिनु न भनेर गएको छ दिदी।
म हारेँ बहिनी, मलाई बाँच्नै मन छैन। के का लागि बाँचौँ, कसका लागि बाँचौँ? दुःख पाएको देखेपछि, राम्रो खाना लाउन नपाएपछि गाउँलेले पनि नराम्रो भन्दा रहेछ। बुढाबुढी भएपछि बोक्सी भन्दा रहेछन् बहिनी। दीपकका बा, मलाई बोक्सी भन्छन् यी गाउँलेहरू। तिमीले छोडेर गएपछि म के का लागि बाँचौँ, कसका लागि बाँचौँ? म रङ उडेकी फुल जस्तै भएकी छु दीपक बा। मेरो यो आँसु देख्ने यो गाउँमा कोही छैन। म मर्न चाहन्छु बहिनी, म मर्न चाहन्छु।
नरुनुस् दिदी, नरुनुस्।
बरु हिँड्नु दिदी, हाम्रै घरमा जाउँ।